नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ जोडिने गर्दछौँ। आज पनि मैले नवनारी टेलिभिजनमा कुराकानीको लागि तिनजना व्यक्तित्वलाई निम्त्याएको छु। आज मैले निम्त्याएका अतिथिहरू हुनुहुन्छ सिद्धि मिडियाले भर्खरै आयोजना गरेको मिस चब्वी मोडल 2019 का विजेता नारीहरूलाई आज मैले नवनारी टेलिभिजनको यो कुराकानीको लागि निम्त्याएको छु। र आज हामीसँग हुनुहुन्छ मिस चब्वी मोडल 2019 रविना पोखरेल, त्यसै गरी फर्स्ट रनर अप जिज्ञासा चटौत र सेकेन्ड रनर अप पुनम श्रेष्ठ। आज हामी मिस चब्वी मोडल 2019 का यिनै विजेता नारीहरूसँग महत्त्वपूर्ण कुराकानी गर्नेछौँ। हजुर, यहाँहरू तिनैजनालाई स्वागत छ नवनारी टेलिभिजनमा।
Thank you, नमस्ते।
Thank you.
आराम हुनुहुन्छ नि?
हजुर, आरामै छ।
तिनजनाले एकैचोटि जवाफ दिँदा कस्तो कस्तो हुँदो रहेछ, एउटा एउटा जना गरेर सोधौँ है त।
ल।
सुरुमा रविनाजीलाई नै सोधौँ।
हजुर।
रविनाजीको के छ अब अहिलेको व्यस्तता के कस्तो छ?
अहिलेको व्यस्तता अब पढाइको छ, इक्जाम आउन आँटेछ, एक महिनापछिको फाइनल इक्जाम छ, अनि अहिले चाहिँ मेनली त्यसमा व्यस्त।
पढाइ कुन लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ म एएस गर्दैछु, इयर 12 भन्छ।
पढाइ सँगसँगै अरू रुचिका विषयहरू के के छन्?
अरू अब डान्सिङ, एक्टिङ, मोडलिङ, त्यो चाहिँ अरू एक्स्ट्रा एक्टिभिटिज।
यो उपाधि यहाँले जित्नु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
एकदम गर्व भएको छ जितेकोमा, खुसी भएको छ।
हजुर, अब जिज्ञासाजीतिर आउँ है त।
हजुर,
के छ हालखबर सुनाउनुहोस् न।
ठिक छ एकदमै।
अनि यहाँको चाहिँ पढाइ
म अहिले E2 गर्दैछु। हजुर, ठिकै चलिरहेछ, राम्रै।
कस्तो छ? पढाइ ठिकै चलिरहेछ?
हजुर, अहिले प्री बोर्ड भइरहेछ, मक एक्जाम।
एक्जामहरू चलिरहेछ अहिले? हजुर, कस्तो गर्दै हुनुहुन्छ?
ठिकै, राम्रै, कुनै कुनै राम्रो, कुनै कुनै त्यस्तै।
है, अनि यो फर्स्ट रनर अपको उपाधि जित्नु भएको छ होइन, कस्तो महसुस गरिरहनु भएको छ यहाँले?
हजुर, एकदमै प्राउड फिल हुन्छ अनि खुसी हुन्छ एकदमै।
विनर हुन नसकेकोमा अलिकति कस्तो कस्तो पनि हुन्छ कि
हुँदैन, किनभने तिनजना होइन, तिन
रविनालाई देखेर, रविना नभएको भए म हुन्थेँ भन्ने हुँदैन कहिलेकाहीँ?
मलाई चाहिँ के लाग्छ कि हामी तिनजना नै विनर हो। उसले फर्स्ट भएर म सेकेन्ड भएर ती थर्ड भएर, त्यस्तो केही पनि डिफ्रेन्स होइन, तिनजना नै विनर हो जस्तो फिल हुन्छ।
त्यही भएर तिनजना आज हामीसँगै आएका छौँ, जोडिएका छौँ है हामीसँग।
हजुर हजुर हजुर, साथ सन्तुष्ट छु।
साँच्चै सन्तुष्ट हुनुहुन्छ? अब थोरै पुनमजीसँग जोड्यौँ, अलि छेउमा हुनुहुन्छ।
हजुर, देख्नु भएन मलाई?
देखिरहेको छु। के छ सुनाउनुहोस् न हालखबर।
हजुर, भन्नुहोस् न। मेरो अलिकति घाँटी दुखिरहेछ, अरू सबै ठिकै छ।
हो, चिसो त गयो त, अनि कसरी घाँटी दुख्यो?
हजुर, यो चिसो अहिले त विन्टर गएको पनि छैन, गएको छ जस्तो पनि छ।
चिसो गयो भनेर कि चिसो जान लाग्यो भनेर आइसक्रिम धेरै खानुभयो कि?
अब यही खाएको छुइनँ आइसक्रिम। मलाई चाहिँ गयो जस्तो, हजुरलाई चाहिँ आयो जस्तो ज्याकेट कोट लाउनु भएको छ।
आइसक्रिम मनपर्छ? कोट त हाम्रो यसले अलिकति फरक देखाउँछ
होइन, तर अहिलेसम्म काठमाडौँबाट चिसो त गएको छैन नि त, ज्याकेटहरू त हामी लाउँछौँ नि त।
है।
हजुर, चैतमा अहिलेसम्म ज्याकेट लाउँछौँ, होली खेल्यौँ ज्याकेट लगाएर, होली एकदम रमाइलो भयो।
अनि त्यही त, होली कस्तो भयो?
फर्स्ट टाइम खेलेको म, एकदम रमाइलो।
रङ खेल्नु फर्स्ट टाइम?
हजुर,
किन होली खेल्नलाई यो टाइटल जित्नै पर्थ्यो?
पर्दैन थियो।
अनि त्यतिकै वर्ष किन होली नखेली बिताउनु भयो त अनि? र यसपालि नै किन खेल्नुभयो?
किनभने योपालि चाहिँ अलि आजादी मिलेर मम्मी नेपालमा नहुनु भएकोले।
ए त्यो हो कि अब एउटा हाइट लिइसकी छोरीले अब यसलाई हामीले त्यो पिँजडामा राखेको चरा चाहिँ राख्न सकिँदैन भन्ने हिसाबले हो कि?
होइन होइन, त्यस्तो केही नै रेस्ट्रिक्सन्स चाहिँ छैन होइन। जस्तै तपाईँको होलीको बेलामा अब पहिला त कस्तो थियो नि त, तपाईँको लोला हिर्काउने अनि त्यसपछि तपाईँको जथाभावी कलरहरू गर्ने थियो नि त। तर अहिले त अलिकति स्ट्रिक्ट भएको छ, सार्वजनिक केसहरू लाग्छ भनेर तपाईँले रङ लाउनुभन्दा अगाडि पनि सार्वजनिक ठाउँमा जाँदा नि मैले तपाईँलाई रङ लगाइदिउँ भनेर सोधेको थियो कि, अलिक पोलाइटै थियो होइन, त्यो भएर चाहिँ अब कसरी नलाइदिनु भन्नु, राम्रो राम्रो मान्छेलाई लगाइदिनु भनिसकेपछि त हस् भनेर त थाप्नै पऱ्यो नि।
ए अनि हुन्छ लगाइदिनुहोस् भने जस्तो गर्नुभयो क्या? है, त्यो होली लाउने कुरामा अनि अरू कुरा पनि माग्या भयो, अरू कुरा पनि प्रपोज गरायो भयो कि गर्नुहोस् त अनि?
हजुर, थापेँ। प्रपोज गरेको भए सरी भनेर भन्थेँ म।
हो है।
हजुर, व्यस्त चाहिँ म मेरो आफ्नै कामहरू छ, त्यो कामहरू मेरो पढाइसकेको 2015मा सकिसकेको।
अनि अरू व्यस्तता के के छ यहाँको सुनाउनुहोस् न, केमा व्यस्त हुनुहुन्छ? पढाइ सिद्धियो? त्यति चाँडै कुन लेभलमा पुऱ्याएर सिद्ध्याउनु भयो?
हजुर, मैले पोस्ट ग्रेजुएसन सकाएको।
हजुर, त्योभन्दा माथि नजाने?
त्योभन्दा माथि जाने, तर अलि तपाईँको चाहिँ 4-5 वर्षपछि चाहिँ,
ग्याप किन चाहियो त अनि? पढ्नलाई पनि ग्याप राख्नुहुन्छ त
किनभने तपाईँको पढाइ सकिसकेपछि जुन तपाईँले पढ्नुभएको छ त्यो त तपाईँले फिल्डमा पनि लिएर आउनु पऱ्यो नि त।
है?
ज्ञान भनेको त खालि किताबबाट मात्र हामीले हासिल गर्न सक्दैनौँ।
हो।
जस्तै कि तपाईँसँग कुरा गरेर तपाईँहरूको कतिवटा कुराहरू हामीले एनहान्स गरेर हुन्छ, डब गरेर हुन्छ हाम्रो बहिनीहरूकोबाट पनि होइन।
हो। हजुर।
त्यही भएर अब पढिसकेको चिज चाहिँ अहिले इन्डस्ट्रियल फिल्डमा चाहिँ लगाउँ भनेर 5-6 वर्षको चाहिँ ग्याप लिएर बिजनेस गर्ने।
के गर्दै हुनुहुन्छ? बिजनेस गर्दै हुनुहुन्छ?
हजुर, म बिजनेस गर्छु।
के बिजनेस हो यहाँको, अलिकति जानकारी ल्याउनु हामीलाई पनि अनि हामीले हेरिरहनुभएका मित्रहरूलाई पनि।
मेरो कन्सल्टेन्सी छ, कन्सल्टेन्सीको बिजनेस गर्छु।
कन्सल्टेन्सीले के काम गर्छ? विदेश पठाउने हो?
हजुर, स्टुडेन्टहरूलाई पठाउने बाहिर।
कता कता पठाउनुहुन्छ?
मैले चाहिँ अहिले चाहिँ युरोपमा त पठाएको छु।
युरोप पठाउनु, आफू चाहिँ नजाने?
हजुर, आफू गएर आएर पढेको, पढेर भ्याइसक्यो।
ए हो, पढाइ के बाहिरै पढ्नु भयो अरे यहाँले?
बाहिर पढेको, यहाँ नेपालमा पनि पढेको, बाहिर पनि पढेको, फेरि फर्केर आएर नेपालमा पनि पढेको।
हजुर। ए, अब पढ्नु पर्दाखेरि चाहिँ कहाँ पढ्ने, नेपालमा पढ्ने कि बाहिर पढ्ने?
अब पढ्नु पर्दाखेरि चाहिँ बाहिरै पढ्छु।
बाहिरै पढ्नुहुन्छ।
हजुर, किनभने तपाईँको अब पिएचडी गर्नु पऱ्यो भने त फेरि जानु पर्दो रहेछ, त्यही भएर बाहिरै पढ्छु।
धेरै यहाँसँग बोलेँ, अब यता आउँ है त, रविनासँग है त। अनि यो उपाधि यहाँले जित्नु भएको छ होइन, थुप्रै प्रतिस्पर्धीलाई पछाडि पार्दै आफू अब्बल साबित हुनुभएको छ। यो उपाधि जित्दाको खुसी शब्दमा व्यक्त गर्नु पर्दाखेरि कसरी व्यक्त गर्नुहुन्छ?
खुसी शब्दमा व्यक्त गर्नुपर्दाखेरि त्यो शब्दै छैन, त्यो पलमा त्यो एकदमै भावुक खालको, अब के हो यो, लाइक एकदम भावुक खालको अब फिलिङ हुन्छ। अनि त्यसलाई कसरी डिस्क्राइब गर्ने त्यसको वर्ड चाहिँ अलिकति ठ्याक्कै समाउन गाह्रो छ।
है, यो उपाधि जितिसके पछाडि थपिएका जिम्मेवारीहरू चाहिँ के के छन्?
हजुर। थपिएका अब अलिकति अब कामहरू भइरहेछ, अनि फेरि यता अब टाइम म्यानेजमेन्ट चाहिँ अलिकति गाह्रो भइरहेछ। अब यता स्कुल, उता उयो, अनि अलिकति यता यो फलोअप, जितेपछिको फलोअप गर्न पनि गाह्रो भएर टाइम म्यानेजमेन्ट चाहिँ अलिकति थपे अलिकति गर्नुपर्ने छ।
अनि त्योभन्दा पनि यो जुन टाइटल जित्नुभयो, टाइटल जिते पछाडि अरू कामहरू के के थपिन्छ? आयोजकले पनि केही काम थप्देलान् होइन, अरू सामाजिक उत्तरदायित्वहरूका पनि कुराहरू आउँछन् नि यस्ता टाइटलहरू जिते पछाडि, त्यतापट्टिको पाटोलाई मैले जोड्न खोजेको
हजुर। ए अब सामाजिक, अब मैले चाहिँ खासै दिनै पाएकै छैन अब इक्जाम आएको कारणले, अब पढ्नु पनि पर्यो अब, अनि त्यस्तो खासै मैले चाहिँ दिन पाएको छैन, तर जिम्मेवारी थपे पनि त्यो जिम्मेवारी चाहिँ अलिकति उयो भइरहेछ, निभाउन अलिकति गाह्रो भइरहेको छ।
भइरहेछ। भर्खर भर्खरै यो आयोजना भएको पनि होइन, अब आफ्नो परीक्षाहरू सघाएर त्यो पाटोमा लाग्नुहुन्छ होइन।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि यो उपाधि यहाँले जित्छु जस्तो लागेको थियो, यी बहिनीहरू यस्तो बहिनीहरू हुनुहुन्थ्यो होइन, अरू पनि थुप्रै बहिनीहरू हुनुहुन्थ्यो, यी बहिनीहरूलाई दिदी हुनुहुन्थ्यो होइन, उहाँहरूलाई समेत पछाडि पारेर यति अगाडि आउँछु जस्तो लागेको थियो?
अरू हजुर। बिल्कुल लागेको थिएन, मलाई पटक्कै लागेको थिएन अझै। अब तर जो भए पनि जसले उपाधि जिते पनि अब ठिकै हुन्छ। अब सबैजना अब भेटेपछि साथी भयो, धेरै घुलमिल्यो, अनि त्यस पछाडि त्यो उपाधि हुनुभन्दा पनि दुःख भइरहेको थियो कि अब यहाँबाट छुटेर गइन्छ, दिनदिनै भेट्ने कम हुन्छ, आफ्नो आफ्नो टाइम उयोमा लागिन्छ भनेर लागेको थियो। त्यो जित्छु जस्तो त लागेको थिएन मलाई।
थिएन र पनि जित्यो।
हजुर हजुर लागेको थिएन। हजुर
कहिलेकाहीँ जित्दिनँ भन्दाखेरि पनि हुँदैन भन्दाखेरि पनि हुँदो रहेछ है।
हजुर।
ल भोलिको दिन पनि यस्तै हुँदैन भनेर हुन्छ नि, आश मारेको होइन कुरा पनि यहाँलाई प्राप्त होस् है त।
Thank you.
एकछिन जिज्ञासासँग जोडियौँ है त।
हजुर।
यो फर्स्ट रनर हुँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ?
एकदमै प्राउड फिल भइरहेछ अनि खुसी भइरहेछ। सबैले अब साथीहरूमा पनि सबले ओ मिस चब्वी, मिस चब्वी भन्दा नि एकदमै प्राउड फिल हुन्छ।
है, परिवारमा के भन्नुहुन्छ?
राम्रो छ, यति सानो एजमा यत्रो गर्नु पनि एकदम राम्रो हो भनेर भन्नुहुन्छ।
कहिलेकाहीँ आफ्नो वेट होइन अरूको भन्दा अलिक बढी हुँदाखेरि कस्तो महसुस हुन्थ्यो? अलि स्लिम हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो?
लाग्नु त लाग्थ्यो पहिला चाहिँ, अनि लाइक अब डाइटिङ गर्नुपर्छ जस्तो लाग्थ्यो। अहिले पनि लाग्छ कहिलेकाहीँ, तर मिस चब्वी जितेपछि चाहिँ
अझ मोटाउन मन लाग्छ कि?
घिउ भात खानु मन लाग्छ।
एउटा कन्फिडेन्स लेभल बढ्दो रहेछ, लाइक म पनि एकदम राम्री छु, जस्तो फ्याट भए पनि राम्रो छु जस्तो फिल हुन्छ।
यहाँलाई चाहिँ यो जिम्मेवारी थपिए पछाडि, यो टाइटल जिते पछाडि अरू केही जिम्मेवारी थपिएको महसुस भएको छ? अरू केही नयाँ कामहरू गर्नुपर्छ यो उपाधि जिते पछाडि?
अब जितेपछि अब म जस्तो कति मोटी मान्छेहरू पनि होलान्, उनीहरूलाई पनि लाइक अब गर्न सकिन्छ भन्ने मोटिभेसन दिन सक्यो भने एकदम राम्रो हुन्छ।
हजुर, पुनःजीसँग जोड्यौँ है त।
हजुर।
हजुर,
यहाँलाई नि यिनै क्वेसनहरू मैले सोधेँ भने यो उत्तर दिनुहुन्छ है।
उत्तर दिन्छु नि। हजुर
सेकेन्ड रनर हुनुभएको छ।
हजुर।
रविनालाई देख्दा कस्तो लाग्छ?
रविना देख्दा राम्रै लाग्छ।
राम्रो लाग्छ है।
हजुर।
त्यहाँ आफू नहुँदाखेरि चाहिँ कस्तो लाग्छ भन्नु खोजेको क्या मैले, त्यो स्थानमा आफू नपुग्दाखेरि।
अनि सबैजना कम्पिटिसनमा आउँदाखेरि जित्छु भनेर आउँछ होइन, म जित्दिनँ भनेर होइन होइन, त्यो त मनमा त भइहाल्छ जित्छु भनेर।
रविना त जित्दिनँ भनेर आएर।
तर हामीले चाहिँ ब्याक स्टेज पनि पहिला पनि सबैजनाले हामी तिनजना मात्रै कोही हुन्छ भन्थ्यो कि तिनजनै हो भनेर भन्थ्यो लास्ट लास्टको डेजमा होइन त।
हजुर।
अनि हामीले चाहिँ के भन्थ्यो, हामी जो भए पनि तर एकअर्कासँग चाहिँ जहिले पनि समेटेर बस्छौँ, किनभने भित्र अब जतिजना तपाईँको 8 कन्टेस्टेन्ट हुन्छ हामी सबैजना विनर्स हो, त्यही भएर त हामी त्यहाँ स्टेजमा पर्फर्म गरिरहेको छौँ नि भनेर सोचेको थियौँ। त्यस्तो त्यो राइभरी भन्ने चाहिँ केही पनि थिएन, एकअर्कालाई हेल्प गर्थ्यौँ सबैजना मिलेर। जस्तै म पहिला आउँदाखेरि उसैले हो मलाई क्याटवक गर्न सिकाएको, म त सबसे लास्ट एन्ट्रान्स थिएँ नि त, उसैले सिकाएको, त्यस्तो राइभरीहरू केही पनि थिएन।
ए हजुर हजुर।
हामीलाई थाहा थियो हामी तिनजनाबाटै कोही हुन्छौँ चाहिँ लागेको थियो होइन। अनि त्यो बेलामा हामीले लास्ट मोमेन्टमा भनेको थियो रिजल्ट जे भए पनि लास्टमा गएर चाहिँ हामी इन्जोय गर्छौँ, डिनर जान्छौँ भनेर गयौँ पनि त होइन, रमाइलो पनि गऱ्यौँ त 11-12 बजीसम्म फ्यामिलीसँगै गएर त्रिसारामा हामीले गऱ्यौँ, त्यस्तो केही नै लाग्दैन।
के लाग्दैन?
हजुर, कोहीले केही उपाधि जित्यो भन्दैमा त्यो मान्छे चाहिँ एकदम पर्फेक्ट हो, म चाहिँ यस्तो कम भनेर हुँदैन। त्यो भनेको चाहिँ अब भाग्यमा भनौँ न, डेस्टिनी, अब सबैजना यहीँसँगै छौँ होइन, हामीहरू अहिले पनि एकअर्काको लागि छौँ, त्यही भएर म फर्स्ट सेकेन्ड थर्ड भनेर त्यस्तो चाहिँ केही नै हुँदैन।
हो। हो। हुँदैन जे
त्यस्तो नेगेटिभिटी त अहिलेसम्म छैन हामीमा।
हजुर, जुन स्थानमा पुगेँ त्यसमै सन्तुष्ट हुनुहुन्छ र भोलिका दिनमा यस्ता
सन्तुष्ट हुनै पऱ्यो नि, रुनु भएन, खुसी नै छौँ।
हजुर।
तर यस्तो भएको थियो, त्यो एउटा मोमेन्ट चाहिँ म सेयर गर्छु होइन। पिपल चोइसमा उसलाई बोलाइसकेपछि चाहिँ ला, किनभने अब हामीलाई चाहिँ थाहा थिएन नि त, अब उसलाई पिपल चोइस बोलाइसक्यो अनि मलाई सेकेन्ड रनर अप बोलायो, उसलाई फर्स्ट रनर अप बोलायो नि, हामीलाई थाहा थिएन कि पिपल चोइस पनि सेकेन्ड रनर अप र फर्स्ट रनर अप त अब तपाईँको फर्स्टकोमा जानै पाएन विनरमा होइन। अनि ला अब को हुन्छ यार, यो त हुनु सक्दैन भनेर म र ऊ चाहिँ बोलिरहेको थियौँ कि त्यहाँनिर क्राउन आएर बसिरहेको थिएँ, यो भयो भने चाहिँ म त मान्दिनँ है भनिरहेको थिएँ मैले चाहिँ, त्यस्तो भयो थियो यहाँ।
हजुर। नमान्न पाइन्थ्यो र?
किनभने अब तपाईँको त्यो अन स्टेज पर्फर्मेन्स मात्रै होइन नि त, तपाईँको डे वानदेखि सबै हुन्छ नि त होइन।
हजुर।
अनि त्यसपछि अब लाइक अरूहरूले हेर्दा नि हामीले हेर्दा नि we thought हामीहरू चाहिँ डिजर्भिङ थियौँ जस्तो लागेको थियो। अब समन एल्स बिचमा आएको भए त अलिकति त मन चाहिँ खिचडीको हुन्थ्यो नि त, तर एटलिस्ट फेयर त भयो जस्तो लाग्यो।
हजुर। यहाँलाई चाहिँ यो उपाधि जितिसके पछाडि के जिम्मेवारीहरू थपिएको महसुस भएको छ कि पहिला जस्तै जे थियो त्यही नै हो?
त्यस्तो पनि होइन, जितिसकेपछि अब लाइक इन्टरभ्युजहरूमा आयौँ होइन, अलिकति डिफ्रेन्ट फिल भयो, सेलिब्रिटी भयो जस्तो फिल चाहिँ भयो।
है।
सबैजना एकदम धेरै मेसेजेसहरू आउने होइन, आफ्नै काममा व्यस्त हुने, मेसेज नआउँदाखेरि मेसेज गरेन भनेर नेगेटिभ मेसेज झरी आइदिने कि तपाईँको, त्यही मान्छेले ननस्टप कल गर्छ, लाइक सबैजना बिजी हुन्छ होइन, तर नराम्रो मेसेजहरू पठाउँदाखेरि चाहिँ अलिकति कस्तो नराम्रो लाग्ने कि, फेसबुकमा ब्लकै गर्नुपर्ने हुने कि, ननस्टप तपाईँको भिडियो कल गरिदिन्छ, मान्छे कहाँ गइराखेको हुन्छ, के काममा व्यस्त हुन्छ, अनि हामीले आन्सर गरेन भने चाहिँ त्यो चाहिँ एकदमै नराम्रो पक्ष लाग्यो मलाई चाहिँ होइन।
हो। हो। हो।
अब अहिले जिम्मेवारी भनेको त त्यस्तो भर्खर 2 मन्थ्स त भयो, त्यस्तो केही पनि छैन होइन। त्यही पनि अब हामीहरूले चाहिँ मलाई चाहिँ यस्तो लाग्छ, बाटोमा कोही देख्यो भने अलिक मोटी केटीहरू देख्यो भने यसलाई भनौँ क्या नेक्स्ट सिजनको लागि मिस चब्बी हुन्छ भनेर, यसलाई भनौँ क्या हो, यसले जित्छ कि क्या हो जस्तो चाहिँ फिल हुन्छ कि गएर। त्यही पनि अब कसरी अप्रोच गर्ने हजुर,
सिद्धि मिडियालाई भेटाइदिइहाल्नु, सिद्धि मिडियालाई भेटाइदिइहाल्नुहुन्छ।
सिद्धि मिडियालाई पनि भेटाइदिने, अरू कुनैमा छ भने नि रेफर गरिदिउँ कि क्या हो भनेर हुन्छ कि, किनभने कतिजना केटीहरूको तपाईँको ट्यालेन्टेड भए पनि होइन, हामी जस्तो अगाडि आउनु सक्दैन नि त। ला म अडिसनमा आयो, भोलि गएर मैले मास फेस गर्नुपर्छ, यसले मलाई के भन्ला, त्यसले मलाई के भन्ला हुन्छ नि, त्यो स्टेरियोटाइप फिलिङ्स चाहिँ ब्रेक गराइदिउँ जस्तो लाग्छ। त्यो एउटा मात्रै जिम्मेवारी चाहिँ अब हामी तिनैजनामा छ जस्तो लाग्छ।
हो है।
हजुर।
र यहाँलाई चाहिँ कस्तो लाग्छ, अघि बहिनीलाई सोधेकै प्रश्न सोधेँ, अरूको भन्दा अलिकति आफ्नो वेट बढी छ होइन, त्यो हुँदाखेरि पहिला कस्तो लाग्थ्यो र अहिले कस्तो महसुस हुन्छ?
हजुर हजुर। मेरो चाहिँ वेट तपाईँको मेडिकल कन्डिसन भएर बढेको हो होइन, तर लाइक मलाई चाहिँ कस्तो लाग्छ भने मान्छे हेल्दी हुनुपर्छ होइन, फ्याट्स भए पनि मान्छे हेल्दी हुनुपर्छ, किनभने दुब्लो मान्छे पनि कसैलाई दगुर यताउता जाऊ भन्दाखेरि एक्टिभ हुँदैन नि त।
हजुर। हो। हो।
तर मलाई त म यस्तो बडी भएर पनि राम्री छु, अगाडि आएको छु, ट्यालेन्टेड छु होइन, सबै छ, त्यो भएर केही पनि लाग्दैन, नेगेटिभ पोइन्ट चाहिँ केही लाग्दैन। ओभरअल मान्छे एक्टिभ हुनु पऱ्यो, आफूलाई आफूलाई कसरी क्यारी गर्छ, आउटफिटमा कसरी क्यारी गर्छ त्यो हुनु पऱ्यो जस्तो चाहिँ लाग्छ।
हो।
खुसी लाग्छ, खुसी छैन त मलाई कति राम्रो लाग्छ नि त। तर अलिअलि आजभोलि अलिकति एक्सर्साइज गर्न थालेछु, किनभने मेरो त मेडिकल कन्डिसन छ, त्यही भएर।
पहिला गर्नुहुन्थेन? हजुर। फेरि रविनासँगै जोड्यौँ। आफूसँग अरू थुप्रै प्रतिस्पर्धी थिए नि होइन, कतिजना हुनुहुन्थ्यो?
हामी फाइनलमा चाहिँ सेभेनजना थियौँ।
टप सिङ्गर।
फाइनलमा
फाइनलमा चाहिँ होइन, टोटल सुरुदेखि यहाँहरू कतिजना हुनुहुन्थ्यो?
कतिजना
35।
35।
अनि टप 8 भएको थियौँ। अनि एकजना चाहिँ के कारणले उहाँले क्विट गर्नुभयो अनि टप 7।
क्विट गर्नु पनि 7 मन्थ्समा।
जस उहाँहरू सबैलाई पछाडि पार्दै पार्दै यहाँ अगाडि आउनुभयो नि त। अन्य प्रतिस्पर्धीहरू कस्तो हुनुहुन्थ्यो, यहाँलाई कस्तो लाग्छ? उहाँहरूलाई पछाडि पार्दै यहाँ आउनुभयो होइन?
सबैजना कस्तो एकदमै फ्रेन्डली हुनुहुन्थ्यो। त्यो फर्स्ट टाइम गएर अब भएपछि जब फर्स्ट टाइम क्लासमा भेटे पनि त्यो फर्स्ट टाइम भेटेको जस्तै थिएन कि, एकैजना सबैजना एकदमै फ्रेन्डली हुनुहुन्थ्यो। अनि यतिकै जोक गर्ने अराउन्ड, अब ट्रेनिङको टाइममा ट्रेनिङ गर्ने, त्यो सबैजना लाइक एकदम ट्यालेन्टेड होइन, अनि आउटस्पोकन, कन्फिडेन्ट, त्यो हेरेर मलाई चाहिँ एकदम खुसी लागेको थियो कि अब किनभने प्रायः जसो अब आफ्नो बडीको कारणले अब म त अब सानैदेखि हो, अनि पहिले पहिले चाहिँ अलिकति सेल्फ कन्सियस हुन्थ्यो होइन, यस्तो रहेछ बा यस्तो हुनु पाए अलिक यो हुन्थ्यो कि भनेर लाग्थ्यो। अनि पछि अब आफूलाई बिल्डअप गर्दै आएपछि अब सेल्फ कन्फिडेन्स बढ्दै गएपछि नि सबैजनालाई हेरेपछि चाहिँ मलाई एकदमै कन्फिडेन्स आयो क्या। सबैजना अब भएपछि सबैजना अब चब्बी भए पनि कस्तो कन्फिडेन्ट, कति आउटस्पोकन, कति फ्रेन्डली भएपछि अनि मलाई चाहिँ त्यहाँदेखि I think आफूमा एकदम कन्फिडेन्स बढ्यो।
हजुर, भोलिको दिनमा रविनाको योजनाहरू के के रहेका छन्? भोलिको क्षेत्र के हुन्छ यहाँको?
अब भोलिको क्षेत्र चाहिँ अब हजुर पहिले त अब पढाइसक्नु पऱ्यो, अनि त्यस पछाडि अब
पढ्दै हुनुहुन्छ होइन? योजनाहरू के के रहेका?
हेरौँ समयले अब के कस्तो परिस्थिति हुन्छ।
समयलाई छोडिदिने।
अब समयले अब आफ्नो त एउटा योजना भए पनि कहिलेकाहीँ के भएर त्यो पुरै चेन्ज हुन्छ क्या। अनि आफू यो गर्नुभन्दा पनि अब कस्तो कस्तो योहरू आउँदै जान्छ, त्यसलाई कस्तो कस्तो अपर्च्युनिटीहरू आउँछ त्यसलाई ग्र्याब गर्दै अनि अगाडि गएपछि अब कस्तो हुन्छ हेरौँ।
एउटा लक्ष्य राख्नुपर्छ मान्छेले भनिन्छ नि, त्यो एउटा लक्ष्य चाहिँ के लिनु भएको छैन यहाँले? समयको क्रममा अगाडि बढ्दै जाँदाखेरि समयले जहाँ लैजान्छ त्यहीँ पुग्ने, त्यो मात्रै हो? कुनै म यो गर्छु, म यो बन्छु भन्ने कुनै त्यस्तो लक्ष्य भन्छौँ नि हामी, लक्ष्य केही राख्नु भएको छैन?
हजुर, लक्ष्य अहिलेको लक्ष्य चाहिँ अब पहिले पढाइ गरेर मलाई चाहिँ अब अलिकति मेडिकल फिल्डमा उयो गर्नु छ, अनि तर त्यसको साइडमा चाहिँ अब भोलि आफ्नो ट्यालेन्ट खार्ने, जस्तो अब डान्समा अझै क्लासहरू गरेर अलिकति खारिएपछि, एक्टिङहरू अझै गरेपछि, मोडलिङको क्लासहरू लिएपछि जब आफू खारिन्छ अनि चाहिँ मिडिया लाइनमा नै स्टेप गरौँला भनेर सोचेको छु।
हजुर, मिडियाको क्षेत्र यहाँलाई मनपर्ने क्षेत्र हो।
हजुर।
हजुर, जिज्ञासालाई के सोधौँ सोधौँ, जिज्ञासा लागिरहेको छ मलाई। जिज्ञासाको चाहिँ के छ भोलिको लक्ष्यहरू केही निर्धारण गर्नुभएको छ कि रविनाले जस्तै समयले जता डोर्याउँछ त्यतै बग्दै जाने, जहाँ पुर्याउँछ पुर्याउँछ भन्ने हो, के छ?
मलाई चाहिँ अब सोसल वर्कर भन्ने मन छ साइकोलोजीको फिल्डमा, अनि मोडलिङ पनि प्लस साइज मोडलमै जाने मन छ। हजुर।
साइकोलोजीकै क्षेत्र चाहिँ किन छनौटमा पऱ्यो यहाँको? अरू थुप्रै क्षेत्रहरू छन् नि अब सोसियल वर्क गर्नको लागि होइन?
किनभने अब नेपालमा चाहिँ लाइक यो क्षेत्रमा चाहिँ एकदमै धेरै डेभलपमेन्ट भएको छैन। अब कोही मान्छेलाई मेन्टल प्रब्लम छ भनेपछि बाहिर कम आउट नै गर्दैन, किनभने अब अरू मान्छेले त पागल छ भन्छ भनेर। तर त्यस्तो हुँदैन, किनभने सो पेट दुख्छ, टाउको दुख्छ, त्यस्तै अब मेन्टल पनि प्रब्लम हुनसक्छ।
प्रब्लम, स्वास्थ्य समस्या हो होइन?
हजुर, त्यस्तै अब यो एउटा थिङ्किङ चेन्ज गर्न छ भनेर मैले यो फिल्ड चुज गरेको।
हजुर, अवश्य पनि निकै राम्रो सोच राख्नु भएको छ।
हजुर। हजुर।
यहाँले भन्नुभएको जस्तै अरू रोग जस्तै अब मानसिक समस्या पनि एउटा रोग हो होइन, तर समाजले हेर्ने दृष्टिकोण फरक छ।
हजुर। हजुर।
त्यो फरक दृष्टिकोणलाई चाहिँ यहाँले चिर्न चाहनुहुन्छ।
चेन्ज गर्नु। हजुर, हजुर।
कति राम्रो सोच। अनि यता के छ पुनमजीको चाहिँ भोलिको लक्ष्य के लिनुभएको छ?
भोलिको लक्ष्य सानो हुँदाखेरि कस्तो
भोलि भनेको शनिबार भने होइन मैले होइन, आज हामी शुक्रबार छ। भविष्यको लक्ष्य चाहिँ के राख्नु भएको छ भन्न खोजेको है।
राम्रो जोक थियो त्यो चाहिँ।
भोलि डेटिङ जाँदैछु भनिदिनु होला भन्ने डरले।
होइन, म त्यस्तो छुइनँ, म एकदमै सुल्झेको मान्छे छु। जस्तो कपाल सुल्झेछ म पनि त्यस्तो सुल्झेको छु। के हो भन्दाखेरि चाहिँ अब लाइक सानो हुँदाखेरि डेन्टिस्ट बन्छु भन्ने कति इच्छा थियो। अब तपाईँको ए लेभल्स गरेँ होइन, साइन्स पढेको थिएँ, थाहै थिएन कि तपाईँको कतिखेर के चेन्ज हुन्छ भनेर। अब त्यो डेन्टिस्ट भन्दा भन्दा अहिले तपाईँको साइन्स पढेको मान्छे अर्को म्यानेजमेन्ट फिल्डमा आएँ। अब यो एजमा आएर पनि फेरि यो तपाईँको मिडियाको लाइनमा मोडलिङ गर्छ भने पनि थाहा थिएन। हामीले सोच्छौँ एउटा, तर डेस्टिनीमा जे लेखेको हुन्छ त्यो हुँदो रहेछ। लाइफ भनेको चाहिँ लाइफ is different होइन। तपाईँले भन्नै सक्नुहुँदैन म यो बन्छु भन्दाखेरि तपाईँको के पहिलादेखि लेखेको हुन्छ अर्को बन्न हुन्छ। कति धेरै कुराहरू छ। अब लाइक ऐश्वर्याकै कुरा लियौँ, she wanted to become के हो डक्टर होइन, तर उहाँ पछि गएर के के हुनुभयो, मोडलहरू हुनुभयो होइन। त्यही भएर एक्ज्याक्टली मैले अब भोलि के हुन्छ भनेर त्यो चाहिँ थाहा छैन, तर मैले बिजनेस गरिरहेको छु, मेबी बिजनेसमै नै लाग्छु होला। अब पिएचडी गरेपछि मेरो थिङ्किङ अर्कै हुन्छ कि, अहिले मोडलिङ गरिरहेको छ, मोडलै बन्छु कि, त्यो एक्ज्याक्टली यो भनेर चाहिँ भन्नै नसकिने रहेछ।
हुन्छ कि होइन?
अहिले यो लाइफ त स्पेन्ड हुँदै गएपछि अलिकति हुँदै गएपछि चाहिँ त्यो चाहिँ अलिकति सिकेँ कि मैले, नत्र भने मेरो पहिलादेखिको इच्छा थियो होइन म डेन्टिस्ट बन्छु भनेर, तर हेर्नुहोस् न आफ्नै नक्कली दाँत भएर के त। तर अहिले आएर तपाईँको अब आफ्नो नै बिजनेस गरिरहेको छु, खुसी पनि छु, किनभने अब कसैको अन्डरमा काम गर्नुभन्दा आफैले आफ्नो लागि काम गर्दाखेरि होइन झन् 110% दिएर गरिँदो रहेछ। त्यही भएर एकदम खुसी छु, कति धेरै सिक्न पाउने हुँदो रहेछ, कस्तो धेरै मान्छेहरूसँग इन्ट्र्याक्ट गर्नु पाउने हुँदो रहेछ। त्यो डेन्टिस्ट बनेको भए त खालि यस्तो यस्तो मात्रै गर्थ्यो होला, तर एटलिस्ट अहिले कति धेरै मान्छेहरू छ भन्ने पनि थाहा पाइयो। ए सबसे राम्रो कुरा जातहरू पनि कति धेरै छन् भने थाहा पाएँ, कतिवटा जात पनि थाहा थिएन मलाई त।
हजुर।
अझै हाम्रो देशमा यति धेरै जातहरू रहेछ र नेवारकै यस्तो यस्तो रहेछ जातहरू भनेर कति थाहा पाउन थाल्यो। अनि त्यो भएर धेरै खुसी छु म त। त्यही भएर भोलि चाहिँ के हुन्छ भने चाहिँ म त भन्न सक्दिनँ, त्यो चाहिँ त्यो समयलाई छोडिदिनु पर्ने हुँदैन।
त्यो पनि समयले छोडिदिने रविनाले जस्तै।
उसले भनेको पनि ठिक हो, किनभने अब म त अब उनीहरूभन्दा अलिक ठुलो छु होइन, त्यही भएर मैले एउटा चिज चाहेको थिएँ, म अर्कैमा गएँ। मैले पनि साइन्सै पढेको थिएँ ए लेभल्स गर्दा, तिनैजना ए लेभल्सै गरेको रहेछौँ होइन, तर पछि गएर फिल्डै अर्को चेन्ज भयो कि कतिजनाको त्यस्तै हुँदो रहेछ नि। एक्ज्याक्टली म यो गर्छु भनेर त्यहीमा हुँदैन, किनभने it's all written होइन, डेस्टिनीमा जे छ त्यही लाग्छ कि। अब मैले कहिले सोचेको थिइनँ कि म यो फिल्डमा आउँछु, यो मोडलिङहरू गर्छु, यो आज यहाँ आएर इन्टरभ्यू गर्छु भनेर सोचेको थिएन नि त। यो सबै लेखेको चिज हुँदो रहेछ कि भन्दाखेरि चाहिँ अब यसले के भनिरह होला भनेर मान्छे सोच्छ होइन, तर यहाँ बिलिभ गर्नुपर्छ डेस्टिनीमा।
हजुर।
हार्डवर्क त आफूले गरेको हो, तर डेस्टिनीले तपाईँलाई लग्दो रहेछ। सो अहिले हामीहरू अरू पेजहरूमा पनि लिङ्क भएर त्यो मोडलिङहरूको गरिराखेको छौँ, मेबी मोडलिङ लाइनमै हुन्छौँ कि के हुन्छौँ होइन, साइड बिजनेसहरू त भइरहेको छ, एक्ज्याक्टली यही हुन्छ भने चाहिँ भन्न सकिँदैन रहेछ।
अनि रविना, यो उपाधि जितिसके पछाडि र योभन्दा अगाडि साथीहरू होइन, साथीहरूले हेर्ने दृष्टिकोण, गर्ने व्यवहारमा कस्तो परिवर्तन पाउनु भएको छ?
यसमा यो उपाधिबाट चाहिँ एउटा के हो भने मेरो साथीहरू चाहिँ एकदमै कस्तो भने एकदम सपोर्टिभ। अब त्यस्तो व्यवहारमा चाहिँ फरक अब होइन, साथीहरू त अब साथीहरू हो, जे भए पनि आफूले जस्तो जस्तो भए पनि साथीहरू साथीहरूको त्यो चेन्ज हुँदैन। तर यो ट्रेनिङभरि या कम्पिटिसनभरि सबैजना एकदमै सपोर्टिभ अनि अब एकदमै सपोर्टिभ भएको थियो।
सँगै पढेका साथीहरूले चाहिँ पहिला चाहिँ एकदम मिल्ने होइन, अहिले चाहिँ एउटा सेलिब्रिटी भयो भनेर अलिकति हच्किने त्यस्तो छ,
ए होइन होइन, त्यस्तो छैन, छैन छैन, ए होइन, त्यस्तो छैन।
त्यस्तो हुन्छ कि भनेर नि। अब त हामीसँग मात्रै बोल्ने होइन होइन, उसको धेरै सर्कल बनेको छ भन्ने खालको एउटा हुन्छ नि।
मलाई चाहिँ ए होइन, त्यस्तो छैन। साथी हो भने त साथी हो नि, जस्तो भए पनि त्यो साथीको अब मित्रता त अब बदलिँदैन नि त।
आफूलाई चाहिँ कस्तो महसुस भएको छ, अब त म सेलिब्रिटी भएँ भन्ने खालको एउटा भावना त्यो उब्जिन्छ?
त्यस्तो भावना चाहिँ खै अहिलेसम्म भएको छैन। तर अब आफूमा अलिकति आत्मविश्वास चाहिँ बढेको छ। अनि अब यति यो गर्न सके भने म त अब सायद जे पनि गर्न सक्छु होला।
है।
त्यस्तो अब मेरो शरीरको लिमिटेसनले अब त्यसले त्यो केही रोक्ने रहेनछ भन्ने चाहिँ भयो।
रोक्दो रहेछ। हजुर। त्यो एउटा आत्मविश्वास, दरिलो आत्मविश्वास बनेको छ।
हजुर
भोलि कुनै पनि क्षेत्रमा म जान सक्छु, जे पनि काम मैले गर्न सक्छु भन्ने एउटा नयाँ चाहिँ धारणाको विकास भएको छ।
हजुर हजुर।
जिज्ञासाको चाहिँ कस्तो छ, साथीहरूले के भन्नुहुन्छ, पहिला र अहिलेमा के फरक पाउनु भएको छ यहाँले चाहिँ?
त्यस्तो फरक त केही पनि छैन, पहिला जस्तो छ अहिले पनि त्यस्तै छ। तर ममा चाहिँ पहिला अलि इन्ट्रोभर्ट थिएँ, अहिले अलि खुलिरहेको छु साथीहरूसँग। अनि जिस्काउँछ अब उनीहरूले, अब त मिस चब्वी भइसक्यो, हामीसँग कहाँ बोल्छ त्यस्तो जिस्काउँछ, तर लाइक बोल्न सेम हो, त्यस्तो केही पनि चेन्ज भएको छैन तिनीहरूमा, पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ।
हो, त्यही त। हो, पुनमजीको चाहिँ के छ, आफ्ना जुन व्यवसाय गर्दै हुनुहुन्छ होइन, कस्टमरहरू विद्यार्थीहरू आउँछन् नि,
हजुर।
हजुर,
पहिला पनि आएको थिए, पछि पनि आउँदाखेरि त्यो विद्यार्थीहरूले हेर्ने दृष्टिकोण, गर्ने व्यवहार होइन, केही परिवर्तन त्यस्तो महसुस गर्नुभएको छ?
त्यस्तो केही छैन, त्यस्तो केही नै फरक छैन।
हामीले प्रोसेस गरिरहेको म्याम त यो टाइटल पाउनुभयो थियो भनेर होइन?
होइन होइन, त्यस्तो केही नै छैन। मतलब मैले कसैलाई भनेको पनि थिएन, तर खोइ कसरी थाहा पाएँ, मेबी त्यो फेसबुकमा धेरै पोस्ट गरेर पनि थाहा भएको होला अरे कि। मैले चाहिँ डिफ्रेन्ट पेज के अरे फेसबुक पनि खोलेको थिएँ होइन, सो that सबैजना नथाहा पाओस् भनेर किनभने अब कस्तो कस्तो मान्छेहरू पनि एड हुन्छ अनि यता फ्यामिलीहरू भएकोमा भनेर चाहिँ अलिकति डिफ्रेन्ट खोलेको थिएँ। तर अब नजिक नजिकको मान्छेहरू थाहा पाइसकेपछि चाहिँ राम्रै भएछ। मेरो भाइहरू चाहिँ कन्सियस हुन्छ, अब त दिदी सेलिब्रिटी भयो, सफा लुगा लाएर टक्क भएर हिँड्नुपर्छ है भनेर भन्नु भन्छ। त्यही हो।
हजुर। फेरि रविनासँग जोडिएँ होइन, यो जुन ट्रेनिङ पनि थुप्रै भयो होइन, यो उपाधि जित्ने क्रममा कस्तो थियो त्यो सिकाइको प्रक्रिया कस्तो थियो,
सिकाइको प्रक्रिया अब धेरै नयाँ कुराहरू सिक्यो, अब जुन कहिले कल्पनै गरेको थिएन कि यस्तो पनि सिकिन्छ होला भनेर।
के के सिक्नुभयो?
त्यो अब हामीले टिभीमा पहिले अब हेरेको हुन्छ यसरी गरिन्छ, तर त्यो पछाडि कति मेहनत लाग्छ त्यो थाहा थिएन, त्यो थाहा भयो।
थिएन।
अनि धेरै नयाँ कुरा सिक्न पाइयो ट्रेनिङमा, अब कसरी वर्क कसरी गर्ने, कसरी बोल्ने, कसरी इन्टरेक्ट गर्ने, अनि प्रश्नको जवाफ कसरी दिने सबै सिक्यो।
धेरै कुरा सिक्यो होइन।
हजुर।
जिज्ञासाको पनि त्यही हो कि के फरक अरू जवाफ आउँछ?
साथीहरू धेरै बनाउनु पायो, दिदीहरू बनाउनु पाइयो अनि
फेसबुकमा पनि साथीहरू बढ्यो होला होइन?
बढ्यो। अनि हाम्रो ट्रेनिङ गर्ने म्याम सचिव म्यामले पनि हामीलाई एकदमै राम्रै सिकाउनु भयो, कहाँ के कसरी गर्नुपर्छ भनेर। अनि रमाइलो भयो एकदमै ट्रेनिङ सेसन।
रमाइलो भयो है। अनि पुनमजीको कस्तो रह्यो सिकाइको अवधि?
सिकाएको अवधि।
अलि अरूभन्दा अलि यहाँ उमेरले पनि अलि बढी हुनुहुन्थ्यो होइन, अरू बहिनीहरूलाई चाहिँ अलि थर्काएर होइन अलि पेलेर।
हजुर, म थर्काएँ तिमीहरूलाई। म त एकदम ज्ञानी थिएँ, मतलब अहिले पनि ज्ञानी नै छु, थर्काउँदिनँ।
हो है।
थर्काउने टाइममा त थर्काउनु पऱ्यो होइन, तर अरू बेलामा चाहिँ थर्काउँदैन, त्यस्तो छैन। मेरो तपाईँको लिमिटेड साथीहरू होइन, तपाईँको केटी साथीहरू सबै बाहिर है, एकजना मात्रै हुनुहुन्छ उहाँ सेन्चुरी ब्याङ्कमा।
जति भएको केटा साथी मात्रै हुन्छ भने यहाँ।
हजुर, सबै केटा केटा साथीहरू मात्र हुनुहुन्छ, साथीमै लिमिटेड साथीहरू नै हुनुहुन्छ होइन।
ए।
अब म यहाँ आउँदाखेरि सबै केटी केटीहरू भेट्दाखेरि एकदम धेरै खुसी। पहिला चाहिँ यस्तो यस्तो टाइम थियो जब चाहिँ कोही केटासँगै बोल्दैन थियो होइन, किनभने जेम्समा अब तपाईँको अलिकति ऊ थियो कि हाम्रो पालिमा चाहिँ बोल्नु हुँदैन भनेर त्यस्तो इन्ट्रेक्टै गर्दैन, को एड भए पनि गर्दैन थियौँ होइन।
किन?
पहिलाको अब पालो नै त्यस्तो पनि थियो नि त, which is राम्रो पनि थियो, राम्रै हो जस्तो लाग्छ होइन। अनि पछि अनि अहिले आएर चाहिँ अनि त्यति बेला पनि केटी केटी साथीहरू थियो, केटासँग बोल्दैन थिएँ। अब अहिले आएर केटै केटा साथीहरू थियो, अनि तपाईँको एउटा मात्रै केटी साथी, त्यो पनि बिहा भइसकेको। अनि त्यसपछि अनि टाइम नमिल्ने भेट्नलाई होइन, कुराहरू सेयरहरू गर्न पनि नमिल्ने।
कुरै नमिल्ने, कुरा पनि नमिल्ने,
अब केटा साथीहरूलाई के कति कुरा त भन्न पनि सकिँदैन। अनि पछि आएर सबभन्दा ठुलो उपलब्धि भनेको चाहिँ सबै केटी केटीहरू कति रमाइलो गऱ्यौँ।
भन्न पनि हुँदैन।
त्यो खालि त्यो ट्रेनिङ सेसन मात्रै होइन, आफ्टर ट्रेनिङ पनि रमाइलो गरेको थियौँ। अनि इभन त्यो डेको सोमा पनि हामीले कति रमाइलो गऱ्यौँ होइन। त्यो चाहिँ एकदम धेरै मिस हुन्छ मलाई चाहिँ। तपाईँको उपाधि मात्रै होइन, कस्तो राम्रो राम्रो बहिनी पायौँ हेर्नु न साइडमै, अरूहरू पनि छन् होइन।
हो त।
अनि अहिले त हामी ग्रुप च्याटहरू पनि गरिरहेको छौँ, इभन के अरे त्यो भिडियो कलहरू गरेर रमाइलो गरिरहेको छौँ अहिलेसम्म पनि।
अरू साथीहरूले चाहिँ के भन्नुहुन्छ? अरू जुन अलि पछाडि थोरै पछाडि चाहिँ पर्नुभयो नि उहाँहरू होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
अरू साथीहरू चाहिँ ए उहाँहरूले त्यस्तो होला, अब भित्र मनमा त के छ भन्न सकिँदैन होइन, तर हाम्रो अगाडि त त्यस्तो त गर्नु भएन, किनभने आफ्टर जितिसकेपछि पनि हामीहरू त उहाँको चाहिँ इक्जाम थियो है तिम्रो, अनि हामीहरू सबैजना ऊ र म त सबैजनालाई फर्स्ट टाइममा चाहिँ उसको ट्रिट हामी जाँदाखेरि चारजना गयौँ, अरूहरूको चाहिँ टाइम नमिलेर उहाँहरू आउनु भएन।
हजुर।
उहाँको फ्यामिलीसँग हामी सबैजना ट्रिटमा गएको थियौँ त्रिसारामा, चारजना थियौँ, ऊ म ए ऊ म अरे क्या, म ऊ अनि अर्को बहिनी पनि हुनुहुन्थ्यो अस्मिता अनि त्यसपछि अरू तिनजना चाहिँ टाइम नमिलेर जानुभएको थियो। अनि सेकेन्ड डेमा चाहिँ अब लुगा हाम्रो त्यो कल्चरल राउन्डको ड्रेस पुऱ्याउनु जाँदाखेरि चाहिँ सबैजना गेट टुगेदर भएर उहाँको चाहिँ इक्जाम थियो सायद, त्यही थियो है, त्यस्तो के थियो कि स्कुलको।
त्यस्तै केही थियो।
अनि पछि नि हामी चाहिँ सबैजना मिलेर ट्रिट गरेको थियौँ, हा हु रमाइलो गरेको थियौँ, धेरै रमाइलो भएको थियो।
हजुर।
अहिले पनि कुरा गरिरहेको छौँ, त्यस्तो केही छैन।
हो है। छैन।
उनीहरू खुसी नै थियो हामीहरू जित्यो भनेर, कसैले तैँले किन जितेको मैले जित्नु त्यस्तो त थिएन, किनभने आन्सर राउन्डमा पनि त अब लाइक हामी तिनजना गऱ्यो, अरू दुईजना वाइल्ड कार्ड पनि कोही आउनै नपरे पनि उनीहरू आउनु पाएको थियो नि त, किनभने क्वेसन आन्सर राउन्डमा पनि हामी तिनजना जितेको हो नि त। तपाईँको भ्युवर चोइस मल्टिमिडिया सबै हामीले जितेको थियौँ नि त। हजुर।
आफू नारी भएकोमा कस्तो महसुस गर्नुभएको छ यहाँले?
आफू नारी भएकोमा अब एकदमै गर्व गरेको छु। अहिलेको बढ्दो समयमा पहिले जस्तो जुन एक खालको स्टेरियोटाइप नारी र पुरुषमा थियो त्यो अहिले कम भएको छ। एकदमै धेरै अपर्च्युनिटी छ, कसैकोमा भेदभाव एकदम कम भएको छ। अहिले नारीहरू आफ्नो ठाउँमा आफ्नो उसमा निपुण छन् र म पनि त्यसैको एउटा भाग हुनमा त्यसैको त्यो शक्तिको भाग हुनमा एकदमै गर्व गर्छु।
हजुर। नारी कुनै पनि क्षेत्रमा पछि छैनन् अहिले होइन, हरेक क्षेत्रमा नारीहरू पुग्नु पाएको छ।
हजुर हजुर हजुर
त्यो हुनाले नारी पुरुष केही कमी छैन।
हजुर
पुरुष जहाँ जहाँ पुगेका छन् नारी पनि त्यहाँ पुगेका छन् र कतिपय अवस्थामा पुरुष नपुगेको ठाउँमा पनि नारीहरू पुग्न सक्नु भएको छ। भनेपछि नारी शक्ति हुन् भनेर पनि भनिन्छ होइन।
हजुर।
हजुर, जिज्ञासा, आफू नारी भएकोमा चाहिँ यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
हजुर। एकदमै प्राउड फिल हुन्छ आफू नारी भएकोमा, अनि एकदमै शक्तिशाली फिल हुन्छ। जसलाई पनि डिफिट गर्न सक्छ नारीले जस्तो मलाई त्यस्तो लाग्छ।
हामी धार्मिक कथाहरूमा देवीको चर्चाहरू गर्छौँ नि होइन, पुरुषले गर्न नसकेका कामहरू होइन नारीले देवीको रूपमा चाहिँ गर्नुभएको छ होइन।
हजुर। हजुर। नारीले। हजुर।
विभिन्न राक्षसहरूको वध गरेर समाजमा एउटा शान्ति र अमन चयनको वातावरण सिर्जना गर्नमा देवीको भूमिका हामीले देखेका छौँ। देवी भनेको नारीको प्रतीक हो होइन पुनमजी?
हजुर।
हजुर, अब तपाईँले हिन्दू धर्मकै कुरा गर्नुहुन्छ भन्दाखेरि नारीबाटै तपाईँको ब्रह्मा विष्णु र महेश्वर निस्केको भन्नुहुन्छ। त्यही भएर नारी हुनमा त अब तपाईँको सृष्टि नै नारीबाटै सुरु भएको छ होइन, अन्त्य पनि नारीबाटै होला। अहिले त यो नेपालमै हामी बसेर प्रेसिडेन्ट नारी हुनुहुन्छ, त्यही भएर नारीमा त अफकोर्स गर्व त गर्नु परिहाल्यो नि अवश्य।
हजुर, अवश्य पनि। अरू केही बाँकी छ यहाँहरूको?
संसारै नारीले चलेको छ।
नारीले भनेर होइन, मलाई चाहिँ इक्वलै लाग्छ, केटा र केटीमा चाहिँ त्यस्तो भेदभाव गर्नु हुँदैन होइन। एउटै रथको दुईवटा पाङ्रा भन्छ नि, त्यस्तै हो। त्यस्तै भएर अगाडि बढ्यो भने चाहिँ देश समाज सबै सबै नै तपाईँको डेभलप हुन्छ।
डेभलप।
म के अरे म सुपिरियर छु, म इन्फिरियर छु भन्ने चाहिँ भावना राख्नु भएन। त्यो सिटहरू दिएको नि अलिकति मन पर्दैन क्या तपाईँको। तिनवटा सिट चाहिँ केटीलाई लोकल बसहरूमा गर्छन् होइन, अरू चाहिँ सबै के केटालाई।
हो, अरू सबै केटा।
अब अर्को ठाउँमा गएर बस्यो भने बाइचान्स गएर महिला सिटमा बसिदिनु भन्छ नि त, अरू सबै चाहिँ के सफा सिट केटाहरूको, महिला पनि महिला क्या।
भनेपछि आरक्षण यहाँलाई मन पर्दैन?
आरक्षण भन्दा नि एभ्री वानलाई इक्वली ट्रिट गरौँ न, किन फेमिनिस्टै हुनु पऱ्यो र सबै कुरामा तपाईँको
त्यो बसमा मात्रै होइन, अहिले त विभिन्न निकायमा महिलाको लागि 33% आरक्षण भनेर कोटा छुट्याइएको छ नि।
त्यो 33% बाँकी चाहिँ सबै केटालाई। त्यो त त्यो सरकारले नै इनइक्वालिटी बढाएको हो नि त। 50% केटालाई 50% केटीलाई भन्दैन न। त्यो हिँडिरहेको बसमा या हिँडिरहेको माइक्रोमा त्यो दिन केटै केटा परेको छ भने के पुलिसले समाउँछ भनेर महिलाको सिटमा नबस्नु त, अपाङ्गको सिटमा नबस्नु त, त्यो पनि त एउटा प्रश्न हो नि त। तपाईँले 33% सिट किन रिजर्भ गर्नुहुन्छ? केटी विक छ भनेर रिजर्भ गर्न लगाउनु भएको कि हामी चाहिँ झुन्डेर गएको सक्दैनौँ र? सक्छौँ नि। तपाईँले ड्राइभर केटी देख्नु भएको छैन, खलासी केटी देख्नु भएको छैन, झुन्डेको छ नि त उनीहरू पनि झुन्डेर जाँदा। किन 33% चाहिँ केटीलाई दिनुहुन्छ? 50-50% गर्नुहोस् न। इनइक्वालिटी त तपाईँको त्यहीँबाट देखाइ परेको छ नि त। तपाईँको तिनवटा सिट केटालाई भनेपछि बाँकी सिट के सबै केटीलाई भनेपछि बाँकी सिट चाहिँ केटालाई भन्यो, त्यो पनि त एउटा प्रश्न सूचक छ नि त। त्यो पनि त केटीहरू त विक छ भनेर गरे कुरा हो नि त। सबैले इक्वल्ली लग्नुपर्छ क्या। दुईवटा एउटा रथको दुईवटा पाङ्रा भनेपछि why not 50-50? त्यसो भनेपछि कहिले पनि वाद विवादै आउँदैन।
अनि त्यो 33% भनेको अलिक बुझ्नु भएन क्या। त्यो जुन 33% भन्दा बाँकी छ त्यसमा पनि यहाँले मैले अरू विभिन्न कोटाहरू छुट्याएको छ नि, मैले बसको मात्रै कुरा गरिनँ होइन।
केटीहरू मैले चाहिँ त्यो होइन, मैले चाहिँ भनेको तपाईँलाई पोलिटिक्समा छ भन्नुभयो होइन तपाईँले?
यहाँले लोकसेवाको पोलिटिक्समा पनि छ होइन, विभिन्न राजनीतिक नियुक्तिहरूमा पनि छ। यहाँले लोकसेवा लडेर जागिर खानुभयो भने पनि त्यहाँ पनि यहाँहरूको लागि 33% छुट्याइएको छ।
त मैले चाहिँ के भन्छु भने फेयरली होस्, जे हुँदाखेरि फेयर होस्। केटा डिजर्भिङ छ अभियसली केटालाई दिनुहोस्, केटी डिजर्भिङ छ केटीलाई दिनुहोस्। केटीको लागि आरक्षण सिट तपाईँले रिजर्भ गर्नुहुन्छ, केटाको लागि त गरिदिनुहोस् न त 33%। अनि अर्को बाँकी गरोस् न त, हो नि, यो त जायज कुरा हो नि एउटा, हो कि होइन भन्नुहोस् न। अब हामी यही देशको सिटिजन हो होइन, अब हामीले धेरै चाहिँ अब ब्युटी भनेर लाग्छ मलाई केटीहरू भएर मोडलिङ भनेर, तर यो पनि त बल्दो एउटा कुरा हो नि त। त्यो भएर why not के अब तपाईँको सबैजना इक्वली लग्नुहोस् न, त्यो आरक्षण सिट राख्नै पर्दैन क्या, जो डिजर्भिङ छ त्यसले पाउँछ। कतिजना मान्छेहरू चाहिँ डिजर्भिङ भएर पनि नपाएको हुन्छ, त्यो पनि हेरिदिनु पऱ्यो नि त। म चाहिँ त्यही मात्र भन्न चाहेको, नत्र हामी त एकदमै स्ट्रङ छौँ होइन त।
हजुर, यो उपाधि जित्नु भएको छ होइन, यत्तिकै जित्नु भएको छैन, धेरै मेहनत गर्नुभएको छ, विभिन्न प्रश्नहरूको पनि सामना गर्नुभएको थियो। यो उपाधि जिताउने प्रश्न चाहिँ के थियो यहाँको लागि र त्यो प्रश्नको उत्तर के दिनुभएको थियो?
प्रश्न के थियो भने हजुर एउटा प्लस साइजबाट यो नेपालमा ठ्याक्कै चाहिँ वर्ड टु वर्ड चाहिँ होइन, जे होस् अरूमा कसरी दर्शाउनुहुन्छ कि मोडल हुनको लागि जुन त्यो एक खालको सोच छ त्यो होइन, त्यसबाट भिन्न भएर प्लस साइज भएर पनि जित्न सकिन्छ भनेर प्रश्न थियो होइन, त्यस्तै थियो।
त्यो क्वेसन चाहिँ अलिकति कस्तो घुमाउरो टाइपको थियो कि अब मैले त सोधेको नै थिएँ होइन, इङ्ग्लिसमा पनि थियो नेपालीमा पनि गर्दाखेरि चाहिँ आफू प्लस साइज भएर चाहिँ सोसाइटीलाई चाहिँ कसरी प्लस साइज पनि यस्तो हामी चाहिँ अगाडि आएर मोडलिङ गर्न सक्छ, कसरी प्रोत्साहन गर्नुहुन्छ
अलिक घुमाउरो त्यो ठ्याक्कै वर्ड टु वर्ड चाहिँ याद।
कसरी मोटिभ।
भन्ने
भनेर चाहिँ सोधेको
हजुर
प्रश्न थियो।
थियो।
हजुर।
रविनाको जवाफ के थियो?
मेरो जवाब अब त्यही वर्ड टु वर्ड त याद छैन, तर कस्तो भने अब अहिले हाम्रो जुन एक खालको हाम्रो दिमागमा एउटा सोचाइ छ कि मोडल भएपछि कि त पातलो लामो त्यो हुनुपर्छ, तर त्यस्तो होइन। आफूभित्रको प्रतिस्पर्धा चाहिने हो होइन, आफूभित्रको ट्यालेन्टले बाहिर लिने हो। र मैले चाहिँ त्यसको लागि बाहिर गएर क्याम्पेन गरेर जस्तो हामी सिद्धि मिडियाले हामीलाई यो प्लेटफर्म दिनुभयो, त्यस्तो प्लेटफर्म अरूलाई प्रोभाइड गरेर र अरूलाई त्यो विश्वास दिलाउने कि अरू अगाडि जब जे कुरा देखिन्छ त्यही हाम्रो दिमागमा सेट हुन्छ। त्यो देखेपछि उहाँहरूको कस्तो हुन्छ भने ए यो पनि एउटा कमन टाइपकै हो कि त शरीरकै कारणले त्यस्तो रोकिने कुरा होइन नि त, त्यो त अब आफ्नो कन्फिडेन्सले आफूले कसरी क्यारी गर्छ, आफूलाई आफूले लगाएको ड्रेसलाई कसरी क्यारी गर्छ त्यो हेरेर हुने हो। अनि म चाहिँ त्यसरी नै यो गराउँछु, अरूमा यो सन्देश पठाउँछु।
हजुर, तिनैजनालाई क्वेसन एउटै थियो कि फरक फरक?
सबै
सबैलाई एउटै,
पाँचजनालाई।
पाँचजनालाई एउटै थियो।
पाँचैजना। हजुर हजुर।
पाँचैजनालाई एउटै थियो है।
लास्ट
अनि जिज्ञासाको जवाफ चाहिँ के थियो त अनि?
मेरो जवाब चाहिँ यस्तो थियो।
त्यो चाहिँ बिर्सेर त्यो उयो भइसक्यो। अनि
मेरो चाहिँ मैले चाहिँ फर्स्ट लाइन चाहिँ मलाई याद छ, भगवान्ले हामी सबैलाई बराबर रूपमा बनाउनु भएको हो। अनि त्यसपछि को मोटो को पातलो सबै हाम्रो आँखाले नै हेर्ने हो। अनि त्यसपछि ब्युटिफुल हुन र मोडलिङ गर्न कालो शरीर, कालो या मोटी या केही कुराले पनि रोक्दैन। अनि म चाहिँ लाइक अवेरनेस प्रोग्रामहरू गरेर मोटी मान्छेहरूलाई मोटिभेट गर्छु कि अगाडि बढ्नुपर्छ भनेर। त्यस्तै थियो, बिर्सेँ म अलि।
यस्तो यस्तो जवाब थियो।
यस्तो
जजलाई चित्त बुझ्यो र फर्स्ट रनर हुनुभयो होइन?
हजुर।
अनि पुनमजीले चाहिँ के जवाफ दिनुभयो?
मेरो चाहिँ
अलि फरक थियो होला चाहिँ।
सबभन्दा पहिला आफै मोटिभेट हुनुपर्छ होइन, आफूले नै अगाडि गएर चाहिँ के अरे तपाईँको एन्करेज गर्न चाहिँ अगाडि गएर त्यस्तै उहाँले भने जस्तै थियो, त्यस्तै त्यस्तै थियो, सबैजनाको त्यस्तै त्यस्तै थियो, दुईजनाको मात्रै डिफ्रेन्ट थियो क्यारे।
त्यस्तो त्यस्तै थियो। हजुर, जजलाई कति गाह्रो होला है, उस्तै उस्तै एन्सर दिएको छ, कसलाई विनर बनाउने कसलाई बनाउने।
अब त्यो 2 मिनट्समा थियो होइन तपाईँको, हामीले त अब थाहा पनि हुँदैन नि त क्वेसन। अब 2 मिनट्समा अब त्यो पेन कतिखेर स्टप भनेपछि अब यो एउटा वर्ड पनि हुन्छ कि क्वेसन मार्कमा हुन्छ कि तपाईँको फुल स्टप हुन्छ, त्यसमा मात्रै ध्यान आउँदो रहेछ कि दिमागमा केही नै आउँदैन थियो। म त भन्दाखेरि म चाहिँ ब्ल्याङ्कै भएको थिएँ, साँच्चै ब्ल्याकआउट भएको जस्तो भइरहेको थियो कि
नर्भस थियो नि।
है।
साइड साइडमा चाहिँ लेखिरहेको जस्तो फिल भइरहेको थियो होइन। यता यता त उयो थियो, उतापट्टि अर्को बहिनी थियो होइन, एउटा बहिनी त रोकी पनि छ कि त ला यति छिटो आन्छ कि दामी लेख्यो क्या त भइरहेको थियो। मलाई त जे आयो त्यही नै लेख्दै थियौँ क्या।
जे लेख्यो त्यही पढ्नुपर्ने होइन, त्यही त।
हजुर।
त्यही पढ्नु पर्ने, अनि जति छ त्योभन्दा अगाडि बढायो भने ऊ भयो, स्टप भनेपछि पेन रोकेनौँ हामीले भने पनि गयो, त्यस्तो थियो नि त। अनि फुल स्टपमै गर्नुपर्छ भनेर उसले एकैछिन अगाडि गरेको थियो, अनि मैले पछि गरेको थिएँ। त्यस्तो 3 2 1 भन्दाखेरि
हजुर रविना, हजुर, यस्तो विभिन्न ब्युटी पेजेन्टहरू भइरहेको हुन्छ होइन, यो चाहिँ अलिक फरक भयो होइन, मिस चब्बी यो चाहिँ अलिक फरक भयो। यस्तो इभेन्टहरू होइन, यस्तो पेजेन्टहरू हुनु आवश्यक कतिको देख्नुहुन्छ?
अहिलेको समयमा यस्तो इभेन्टहरू एकदमै आवश्यक छ, किनभने हामी अहिले 21st सेन्चुरीमा छौँ, टाइम बदलिरहेको छ। अहिले यो त्यो पहिलेको जस्तो त्यो एक खालको त्यो सोच अलिकति अगाडि बढेर, किनकि एक खालको एक तरिकाको मान्छे मात्र त दुनियाँमा हुँदैन नि त, छुट्टा छुट्टै खालको, छुट्टा छुट्टै हाइटको, साइजको, रङको, जेन्डरको, त्यो सबैलाई हामीले इम्प्रेस गर्नुपर्छ। त्यही त अब मान्छे भएर, अब ह्युमन भएर ह्युम्यानिटी, अब त्यही त हो। अनि यस्तो यो पेजेन्टहरूले चाहिँ यो म्यासेज, यो सन्देश र उहाँहरूलाई र सबैजनालाई, सबै तरिकाकोलाई एउटा कन्फिडेन्स र आफू जस्तो छ त्यस्तैमा सन्तुष्ट हुन, त्यो अरूलाई हेरेर अरू आफूभन्दा आफ्नो लाइक आफू जस्तो छैन त्यस्तो अरूलाई त्यस्तो देखेर आफू इन्सेक्योर भएर जस्तो अब प्रब्लम एनोरेक्सियाहरू भयो, त्यो भनेको त्यो जस्तो अरूलाई हेरेर आफू त्यस्तो हुने चाहत चाहिँ हटाउन, आफू जस्तो छ त्यसमै सन्तुष्ट हुन यस्तो प्रोग्रामहरूले प्रोत्साहन गर्छ र मलाई चाहिँ अहिलेको समयमा यो एकदमै आवश्यक छ जस्तो लाग्छ।
हो कि जिज्ञासालाई एउटा प्रश्न गरौँ है त।
हजुर।
हजुर।
अब 2019को त यो भइसक्यो होइन, 2020को मिस चबीको जुन मोडल छ नि, यसमा पार्टिसिपेट गर्ने कि नगर्ने? अब जित्नु त पऱ्यो होइन, जित्नु त जित्यो होइन, विनर नै हुन्छु अब चाहिँ भन्ने हिसाबले।
म त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने मैले अघि पनि भनिसकेँ, हामी ऊ विनर भए पनि हामी तिनैजना एउटै लेभलमा छौँ। ऊ फर्स्ट, म सेकेन्ड, ऊ the third भए पनि हामी अलग अलग छैनौँ, हामी एउटै पेजमा एउटै लाइनमा छौँ। यसो मलाई त्यस्तो चाहिँ लाग्दैन।
लाग्दैन? अब अर्कोमा पार्टिसिपेट गर्नु न 20मा।
गर्दैन अब।
अनि पुनमजीको के हो कि
पुग्यो।
अब नजितेसम्म गरेको गरे गरेको गरे गर्ने त कुरै आउँदैन नि।
वैशाख, अनि के अब वैशाखतिर बिहा हुन्छ होला के गर्नु भन्ने त होइन फेरि।
वैशाख किन तपाईँले केटा खोज्दै राख्नु भएको छ क्या हो?
होइन, यत्रो उपाधि जित्नु भएको छ, चाहे जस्तो केटाहरूको त अब त लर्को लाइन लाग्यो होला, छान्नु मात्रै यहाँ यहाँको काम हुन्छ नि त।
हजुर, होइन होइन, त्यस्तो त होइन, त्यस्तो त होइन, त्यस्तो होइन।
अनि
सबभन्दा पहिला करियर सेट गर्नुपर्छ, कतिवटा हुन्छ होइन।
करियर त अब बिजनेस गर्दै हुनुहुन्छ, अब त्यहाँभन्दा अब
अब बिजनेस गर्दै पनि त अब तपाईँको एउटा लेभलसम्म लग्ने भनेर हुन्छ नि त होइन। अब तपाईँको आरओआई रिटर्न भएको छ कि छैन त्यो भन्ने कुराहरू हुन्छ। अब बिहा भनेको त लेखेको छ नि, भइहालिन्छ नि।
लेख्नु त पक्कै लेखा होला नि, राम्रो मान्छेको बिहा नै नलेखेर त्यो भावीलाई मुद्दा हाल्नुपर्छ, त्यो कसले लेख्ने हो त्यसलाई।
यहाँको जस्तै हुन्छ तपाईँको सरकारी काम कहिले चला घाम जस्तो हुन्छ, मुद्दा हालिराख्यो भने त मभन्दा पछाडि पछाडिको पिँढीहरूले पनि जित्दैन अरे कि, त्यस्तो मुद्दा चाहिँ होइन। त्यस्तो होइन, तपाईँको अब एउटा करियर सेट हुन्छ, माइन्ड मेकअप गरेको हुन्छ होइन। मैले भनेँ नि सबै कुरा अनसर्टन छ क्या लाइफमा। यो यति बेला पनि म यो गर्छु भने प्लान अनुसार त के हुँदैन नि त। अब अहिले हामीले प्लान पनि गरेको थियौँ तपाईँसँग बसेर गफ गर्छ भने, अब यो सकिसकेपछि 5 मिनट्स हामी कतानिर जान्छौँ, कुन रुट लिएर जान्छौँ भनेर पनि प्लान हुँदैन कि। अब हामी यताबाट जान लागेको पुलिसले यतापट्टि गइदेऊ भनिदियो भने यतापट्टि मोडाउनु पर्ने हुन्छ होइन, जाममा परेको हुनसक्छ, जे नै हुनसक्छ।
साँझ पर्नु बेला लागि भरे जाने होला नि त अब त।
अब आज मेरो अर्कै प्लान थियो होइन, बर्थडे सेलिब्रेट गर्न लागेको थियो, अब यहाँ आउनु परिरहेछ, त्यो भएर पनि फोन आएको आयो।
अब गएर गर्ने नि त, टाइम छ नि।
अब सबैजनाले त्यो बार्बिक्यू, लाइभ बार्बिक्यू थियो, अब तपाईँको 2 घन्टा भएपछि सिधाइसक्यो होला, भाँडा माझ्नेमा पर्छ कि जस्तो लागिरहेछ।
ए सिधै छ कि? ठिकै छ त, काम सानो ठुलो भन्दा नि त होइन।
त्यो त हो, हात सफा हुन्छ, सेतो हुन्छ झन्।
हो त, हो त, त्यो सकारात्मक सोच यहाँको।
हजुर।
मैले सोध्न खोजेको अब 2020 को यो प्रतियोगितामा चाहिँ यहाँले पार्टिसिपेट गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोध्न खोजेको हो कि वास्तवमा।
पार्टिसिपेट चाहिँ होइन, जितेकोहरूलाई चाहिँ यस्तो गरेर क्राउन लगाइदिन्छु, अनि त्यसपछि अनि तपाईँको मोटिभेसनल स्पिकर भएर होइन, किन एउटै चिजलाई जहिले पनि गरिराख्ने गरिराख्ने, म जित्दिनँ भने ल अर्कोचोटि गरेँ ल भनौँ 2020मा गर्दाखेरि फेरि विनर भएन, फर्स्ट रनर भयो, फेरि 2021मा गर्नु त त्यो त स्वाभाविक भएन त, एउटै पेजेन्टमा होइन।
हो त होइन अहिले।
बरु हामी इन्टरनेसनल लेभलमा जान्छौँ, किनभने इन्टरनेसनल पनि मिस चब्बी इन्टरनेसनल पनि छैन तपाईँको, मिस चब्बी वर्ल्ड छ होइन।
हजुर। छ।
यो इयर चाहिँ अब हाम्रो आफ्नै समस्याले हामी तिनैजना जान लागेको थियौँ, आफ्नो आफ्नो पढाइ काम त्यसो भएर हामी जानु पाएन। नेक्स्ट इयर हामी त्यसमा जान्छौँ।
हजुर।
तपाईँको त्यो एउटै पेजेन्टमा लडिराख्नुभन्दा अरूहरूलाई मोटिभेट गर्छौँ नि त, टाइम त युटिलाइज गर्नु पऱ्यो नि त। अब मैले जितेन भने नजितेसम्म गरेँ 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 भने त सेतो सेतो कपाल फुलिसकेको हुन्छ।
बिहा गर्नु पनि पाइएन है, त्यसरी कहाँ हुन्छ अनि।
त्यो बिहाको कुरा त अब खोइ के भन्ने, बिहामा चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ छैन।
मिस चब्बीमै पार्टिसिपेट गर्न त बिहा गर्न पाइएन नि त।
हजुर,
भोलि मिस चब्बीमै पार्टिसिपेट गर्नको लागि त बिहा गर्न त पाइएन होइन, कि बिहा गरेर डिभोर्स गर्नु पऱ्यो फेरि।
ए बिहा गर्न पाएन। अब बिहा गरेपछि त कहाँ डिभोर्स गरिन्छ र, त्यस्तो हुँदैन, कहाँ गुडियाको खेल जस्तो हुँदैन नि त, पुरा लाइफ स्पेन्ड गर्ने भनेर आफू दुईजना मात्र हुँदैन, पुरा फ्यामिली जोडेको हुन्छ होइन।
त्यतापट्टि पनि नजाउँ है।
तपाईँको बिहा गरेर डिभोर्स गर्ने भने त दिमागमै छैन।
तर नेपालमा अहिले डिभोर्सको केसहरू एकदम बढेको छ, के भन्नुहुन्छ यही सन्दर्भमा सरी?
त्यो तपाईँको इमेच्योरिटी भन्छु म त, किन भन्दाखेरि तपाईँको जस्तै कि 25-26 वर्ष भने it's not the right time to get married होइन, किनभने तपाईँको पढ्दा पढ्दै तपाईँको मास्टर सकिँदाखेरि तपाईँको एज 25-26 हुन्छ, त्यसपछि अन फिल्डमा आउनु पऱ्यो नि त मान्छेहरू होइन, कसैको ग्यापिङ भएर ढिलो भएर तपाईँको 30सम्म पुगिरहन्छ।
होइन, 25-26 वर्षमा बिहा गर्दाखेरि पनि डिभोर्स भएर आउँछन्, 30 वर्षमा गरेका।
राइट टाइम भनेको तपाईँले पढाइ सकाउनुहोस्, 40 कटेपछि होइन म भन्छु तपाईँलाई, राइट टाइम भनेको तपाईँ 26मा तपाईँको पढाइ सकिन्छ, 30 लिनुहोस्, 4 वर्षको ब्रेक लिएर तपाईँ चिन्नुहोस्, एकअर्कालाई चिन्नुहोस्, त्यसपछि आफ्नो करियर बिल्डअप गर्नुहोस्, तपाईँको अर्निङ पनि हुन्छ, त्यसपछि बल्ल प्लान गर्ने हो नि त बिहा गर्ने यस्तो भनेर।
40 कटेपछि रमाउनु भने।
तपाईँसँग पैसा हुँदैन, मेन प्रब्लम भनेको पैसा हो। मान्छेले भन्छ माया ठुलो हुन्छ जस्तो भन्छ, हो माया पनि चाहिन्छ, तर अहिलेको उसमा तपाईँलाई उठेदेखि नसुतेसम्म पैसा त चाहिन्छ नि त। मेन प्रब्लम पैसाको कारणले हुन्छ। अब तपाईँले समस्या भन्नुभयो रिक्रुटमेन्ट फिल्डमा तपाईँको के हुन्छ भन्दाखेरि मान्छेहरू भर्खर बिहा गरेको हुन्छ, सानो सानो उमेरमा कि 18-19को मान्छे बिहा गरेको हुन्छ, पैसा हुँदैन, फ्यामिलीले त एभ्री टाइम सपोर्ट गर्न सक्दैन, एउटा बच्चालाई पाल्न त कति गाह्रो हुन्छ नि बुहारी लिएर आएर, अब लिपस्टिकदेखि सबै चाहिहाल्छ केटी मान्छेलाई होइन।
है।
सच्चै कुरा तपाईँको हेर्नु के अरे काठमाडौँको केटीलाई मात्र होइन, तपाईँको गाउँको केटीलाई पनि त राम्रो हुनु त सबैको अधिकारको कुरा भयो नि त होइन, चाहिन्छ। अब जब केटाले गर्न सक्दैन त ऊ जान्छ नि त मुलुकमा, अर्को खाडी मुलुकमा गएर कमाउनु गएको हुन्छ, पैसा पठाउँदै गर्छ, उता दुःख गर्दै केटाहरूले, अब यता कोही केटी सबै त भन्दैन, कोही बरालिन्छ, किनभने एजै त्यस्तो छ नि त तपाईँको। त्यही भएर राइट एज भनेको तपाईँले पहिला पढाइ सकाउनुहोस्, अलिकति कमाउनुहोस्, बुझ्नुहोस् लाइफलाई कस्तो हुन्छ लाइफ भनेर, लाइफ पार्टनर कस्तो हुन्छ भनेर पनि तपाईँ टाइम लिएर बुझ्नुहोस्, त्यसपछि बल्ल बिहा गर्नुहोस् भनेर भन्छु क्या म त। किनभने बिहा गर्नुको लागि एक्ज्याक्ट टाइम चाहिँदैन। तपाईँको आफ्टर 30को बिहा गरेको मान्छेहरू पनि कति सक्सेसफुल छ, तपाईँको फ्यामिली पनि त सानो हुन्छ नि त, आफ्टर 30 बिहा गऱ्यो भने एउटादेखि दुईवटा बच्चा हुन्छ नि त, 4-5वटा त बच्चा हुँदैन, किनभने त्यो केटीको एज पनि त घटिसकेको हुन्छ नि त त्यो डेलिभरी गर्ने। अब 30मा गर्नुभयो भने एउटा बच्चा हुन्छ 31मा, अनि एउटा 36, 37मा हुन्छ, 5 वर्षको ग्यापिङ राख्नु पऱ्यो, त्यसले पपुलेसन पनि उ गर्छ, अनि त्यो बच्चालाई पनि तपाईँले पैसा कमाइसक्नु भएको हुन्छ, राम्रो लाइफस्टाइल दिनु सक्नुहुन्छ नि त, के के चाहिन्छ भनेर। दुःख गर्नुको लागि बाउ उता जाने आमा उता जाने त हुँदैन, सबै कुरा पाउँछ।
है।
त्यसै बुझ्नुपर्छ भनेर म चाहिँ भन्छु।
रविनालाई जिज्ञासालाई कस्तो लाग्यो पुनमको कुरा सुनेर?
होइन, त्यो त हो नि, होइन, त्यो त हो नि।
सही कुरा हो।
अहिले हामी नेपालमा हेर्ने हो भने प्रायः जस्तो जुन फिमेल पपुलेसन छ, कोही कसै कमाउँदै कमाउँदैन र एकछिनको लागि हस्बेन्डले लिभ गरेर गयो भने उहाँ त अब यता न उता हुन्छ, अब बालबच्चा आफूसँग हुन्छ न त कमाइ हुन्छ र छिटै उमेरमा गरेपछि पढाइ पनि सकेको हुँदैन, न यताको न उताको हुन्छ। त्योभन्दा त बरु आफूले पढेर आफ्नो खुट्टामा उभिएर अनि अब अनि गरे अनि भयो भने त अलिक सेक्योर हुन्छ, अलिक आनन्द हुन्छ र अलिक लाइफस्टाइल अलिक राम्रो हुन्छ। त्यो त ठिकै हो नि।
हो नि, हजुर।
हजुर।
अन्तिम अन्तिममा पनि छ हामी होइन, लामो कुराकानी भयो।
हजुर।
यो उपाधि जितिसके पछाडि धेरै फ्यानहरू कमाउनु भएको छ होइन यहाँहरू तिनैजनाले। रविना आफ्नो फ्यानहरूलाई चाहिँ हामीलाई पनि हेरिरहनु भएको छ होइन, यहाँका फ्यानहरूले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब आफू जस्तो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, आफ्नो सन्तुष्ट हुनुहोस्। अरूको जस्तो उसको लागि ब्युटी स्ट्यान्डर्ड हेरेर आफूलाई ननिचोर्नुहोस्। जस्तो हुनुहुन्छ त्यस्तोमा खुसी भयो भने मात्र अगाडि जेमा पनि अगाडि जान सकिन्छ। अनि खुसी हुनुहोस्, कन्फिडेन्ट रहनुहोस्। अनि thank you so much भनेको भोटिङहरू अब कतिजनाले गर्नुभयो, अनि त्यसको लागि पनि एकदमै thank you भन्न चाहन्छु।
फेसबुकमा रिक्वेस्ट कति बढेका छन् यो उपाधि जितिसके पछाडि? 5000 पुग्यो?
अलिअलि भयो अझै होइन, छैन, त्यति बेला छैन।
छैन।
हजुर।
अनि जिज्ञासाको के छ, फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमा त एकदमै thank you so much भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ आफूलाई माया गर्न सिक्नु भन्न चाहन्छु। अनि
मलाई नि माया गरिदिनु त्यस्तो नभन्नु है, आफूले आफूलाई त माया गरिहालिन्छ नि,
कसै कसैले गर्दैन नि त, लाइक
त्यो सुसाइड गर्नेहरूले गर्दैनन्।
आफू जस्तो छ राम्रो छ, अनि लाइक सबैजना आफ्नो आफ्नो वेमा राम्रो हुन्छ भन्न चाहन्छु। अनि त्यति नै।
त्यति नै।
हजुर।
पुनमजीको चाहिँ?
म त सबैजना जो जसले हामीलाई भोट गर्नुभएको थियो, हामी तिनजना मात्रै होइन अरू सबैलाई नै, किनभने धेरै भोटिङ चाहिएको थियो, 7 रुपियाँको भोटिङ गरिदिनु भएको थियो होइन, नचिन्ने मान्छेहरूले पनि गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
एउटा।
जो जसले हामीलाई कङ्ग्रेचुलेट गर्नुभयो, जो जो हाम्रो लागि खुसी हुनुभयो होइन, हामी पनि तपाईँहरूको लागि धेरै खुसी छौँ। उहाँले भनेको जस्तै जहिले पनि अरूले कहिले पनि अरूलाई जज गर्ने मौका नदिनुहोस्, आफू जस्तो हुनुहुन्छ जे हुनुहुन्छ एक्सेप्ट गर्नुहोस् सोसाइटीको अगाडि होइन, कहिले पनि कोहीभन्दा कम नठान्नुहोस्, आफ्नो ट्यालेन्टलाई चाहिँ जुनै पनि प्लेटफर्मबाट युज गर्न सक्नुहुन्छ गर्नुहोस् र जहिले पनि आफ्नो लागि आफैले आफूलाई हेल्प गर्नुहोस्, अनि बल्ल अरूले पनि एउटा भगवान्ले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ भन्न चाहन्छु। र हामी तिनैजनाको तर्फबाट धेरै धेरै thank you, हामीलाई धेरै धेरै भोट गरिदिनु भएकोमा अनि धेरै माया पनि दिनुभएकोमा।
हजुर। हजुर। रविना, हामी अन्तिममा छौँ, केही छुटेका कुराहरू छन् मैले भन्न मन लागेको तर मैले प्रश्न गर्न छुटाएको कुरा केही छ कि
हजुर। त्यस्तो खासै खै सोचे छैन।
छैन है?
हजुर।
मैले सोधेका प्रश्नमा सबै कुरा आइसकेको छ।
हजुर।
हजुर, जिज्ञासाको केही छ?
हजुरले ओभरअलमा सबै भ्याइसक्नुभयो।
हो है, त्यति बाटो भएछ है।
हजुर।
हजुर।
हजुर, अनि पुनमजीको चाहिँ केही त होला कि बाँकी?
तपाईँले त हाम्रो कुरा गरेर पनि सोसाइटीको धेरै पनि कुरा गर्नुभयो होइन, यसको माध्यमबाट अब नवनारी भनेको छ, हामीले नारीको कुरा नि गऱ्यौँ होइन, यो एजमा बिहा गर्नुहोस् भनेर पनि एउटा दिन पायौँ, त्यही भएर धेरै खुसी छौँ। सबै समेट्नु भएको छ, एउटा ब्युटी पेजेन्ट मात्र नभएर तपाईँले अहिले सोसाइटीमा के भइराखेको छ त्यो कुरा पनि समावेश गर्नुभयो, जुन चाहिँ पहिलाको इन्टरभ्यूहरूमा समावेश भएको थिएन। यो फन पनि भयो, तपाईँको एउटा अवेरनेस पनि दिएको जस्तो भयो, त्यही भएर धेरै खुसी छौँ।
हजुर।
धेरै धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा, यति राम्रो राम्रो प्रश्न सोधिदिनु भएकोमा।
हजुर। Thank you so much.
आज चाहिँ एकदमै राम्रो लाग्यो, एकदम धेरै।
हो है, अरू थोक?
नवनारीमा र पुरुष लिनुभएछ इन्टरभ्यू होइन, त्यो पनि एकदमै राम्रो छ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर। हजुर।
राम्रो छ नि त होइन, एकदम राम्रो लाग्यो।
हजुर, सबैतिरको यो कभर भएको छ।
सबै कुरोको तपाईँले कभर गरिदिनु भयो, हाम्रो पनि पक्ष राख्न पायौँ होइन, त्यही भएर एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हुन्छ, यहाँहरू तिनैजनालाई यहाँ समय दिनुभयो र यहाँहरू युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, देशको लागि धेरै कुरा गर्ने सामर्थ्य यहाँहरूमा रहेको छ र एउटा उपाधि जित्नु भएको छ। भोलिका दिनमा यस्तै प्रतिस्पर्धाहरूमा सधैँ यसरी नै अब्बल साबित हुन सक्नुहोस्, हाम्रो शुभेच्छा रहेको छ यहाँहरूलाई।
Thank you so much Nawanari,
Thank you so much.
र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले मिस चब्बी मोडल 2019 का विजेताहरूसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ र आजको कुराकानीमा हुनुहुन्थ्यो रविना पोखरेल, मिस चब्बी मोडल 2019, जिज्ञासा चटौत फर्स्ट रनरअप र पुनम श्रेष्ठ सेकेन्ड रनरअप। हामी नवनारी टेलिभिजनमा समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।